हेलो एन्ड नमस्ते एभ्रिवान, मेरो ह्याप्पी गार्डनिङ च्यानलमा यहाँहरूलाई स्वागत छ। जतिजना पनि मेरो पुरानो भ्युवरहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ थाहा छ, पहिला चाहिँ मेरो गार्डन अर्कै थियो कि है। कति साथीहरूले चाहिँ गार्डन कस्तो भयो, कतिको भइरहेछ देखाउन पनि भन्नुहुन्छ। गार्डनमा चाहिँ अब के भन्ने, गार्डन त अहिले चाहिँ यस्तो भइरहेछ। अब पहिला चाहिँ मेरो के थियो भन्दाखेरि ठ्याक्कै यो साइड छ नि, यो लेफ्ट साइड है, मेरो लेफ्ट साइड भनौँ न, यसमा चाहिँ दुबो थियो र यता चाहिँ ढलन थियो है। अनि यति अग्लो थिएन कि यो अब लाइक यो बरन्डा भइकन एकदमै स्लोपी खालको थियो कि। अनि हामीले चाहिँ फेरि एकदम प्रब्लम हुने है, सिटिङ अरेन्जमेन्ट बस्न सस्न पनि नमिल्ने भएको भएर सबै बराबर गरेर त्यहाँ त्यो दुबोहरू भएको फुलहरू सबै हटाएर पुरै यसरी ढुङ्गा बिछाइरहेछ कि। अहिले ढुङ्गा बिछाउने काम चाहिँ भ्याइयो, यो मेरो स्कुटरको ट्रस्ट पनि भ्याइयो। तर यहाँ जुन मैले प्लान्टको लागि ट्रस्ट बनाउने भन्थेँ यो चाहिँ भएन कि अझै। सो मैले अझै यता मेरो गमलाहरू चाहिँ सारेको छुइनँ। र यता चाहिँ यो क्यारी मैले बनाएको कि सानो, अब एउटा क्यारी त चाहियो फेरि है, अब सिजनल फुलहरू पनि रोप्नु पर्यो भनेर चाहिँ यहाँ क्यारी सानो बनाइरहेको छु मैले। यसमा चाहिँ अहिले घाँसहरू झारहरू है के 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 हालिरहेको छु कि मैले। सो आजको मेरो प्लान चाहिँ यो क्यारीमा माटोहरू भरेर अनि फुल रोप्ने छ कि, यिनीहरू पनि हटाउँछु है। अनि त्यसपछि यहाँ चाहिँ मेरो अर्किड चाहिँ बिचरा कस्तो कस्तो पो भइरहेछ कि, अब यो सुक्ला सुक्ला जस्तो नि भइरहेछ, फेरि बाँच्छ होला जस्तो नि लाग्छ। पानी चाहिँ डेली जस्तो दिइरहेको छु, लेट्स सी कस्तो हुन्छ है। अनि अब यो क्यारीमा चाहिँ आज फुल रोप्ने प्लान छ मेरो चाहिँ। मसँग चाहिँ डक फ्लावरको केही बिरुवाहरू छ कि आफै उमारेको, तिनीहरू रोप्छु है त। पहिला चाहिँ अब माटो हाल्नु पऱ्यो यसमा, पहिला माटो भर्छु अनि त्यसपछि बल्ल अनि यसमा फुल रोप्छु है त साथीहरू। यो क्यारीमा चाहिँ मैले तलपट्टि चाहिँ यो सुकेको घाँसहरू अनि पातहरू हालेको कि, अनि अन्डाको बोक्राहरू के के पनि, अन्डाको बोक्रा रे सरी, यो अन्डा के भन्छ क्रेट के, यिनीहरू नि हालेँ। यिनीहरू कुहिन्छ नि त तलपट्टि हुन्छ भने। त्यसपछि चाहिँ मैले एक लेयर चाहिँ यहाँ माटो हालिरहेको छु है। यो चाहिँ मेरो त्यो क्यारीमै भएको माटो पछि चाहिन्छ भनेर निकालेर राखेको थिएँ मैले। सो यो माटोलाई चाहिँ यसरी राखेँ। अब एकचोटि सर यो लेयर बनाउँछु पहिला। यो चाहिँ मैले घरमै बनाएको कम्पोस्ट यस्तो राम्रो कुहिएर रेडी भएछ कि। सो म चाहिँ यसमा यो क्यारीमा चाहिँ अरू हाल्दिनँ, यही कम्पोस्ट मात्रै हाल्छु। यस्तो राम्रोसँग हेर्नु न, यति राम्रोसँग डिकम्पोज भएर बसिरहेछ कि। सो यसलाई युज गर्छु म चाहिँ। मैले चाहिँ एक लेयर कम्पोस्ट हालिसकेँ। अब यो चाहिँ पिनाको धुलो है, सिजनल फुलहरूमा चाहिँ पिनाको धुलो हाल्नै पर्छ कि फेरि। यहाँ चाहिँ मैले मजाले सबै माटो हाली भ्याएँ। अनि फेरि चाहिँ मैले यहाँ अलिकति वर्मी कम्पोस्ट र गोबर मल पनि मिक्स गरेर हालेँ कि अब फर्स्ट टाइम रोप्दैछु नि त यो माटोमा, यो क्यारीमा, सो फेरि मल नपुग्ला कि भनेर। सो मैले चाहिँ यसरी गरेँ र यहाँ चाहिँ मल हालेँ। अब यो मललाई राम्रोसँग मिक्स गर्छु अनि त्यसपछि बल्ल फुल रोप्नको लागि रेडी हुन्छ है त मेरो यो।
मेरो यो क्यारीको साइडमा चाहिँ म रोप्दैछु मेरो यो अजेलियाको दुईवटा प्लान्टहरू है। यिनीहरू चाहिँ पहिला मेरो पुरानो गार्डनमा चाहिँ भुइँमा थियो, अनि मैले चाहिँ त्यो दुबोहरू सबै निकाल्ने बेलामा दाईहरूसँग रिक्वेस्ट गरेर राम्रोसँग निकालिदिनु है भनेर ठ्याक्क जराको भाग आउने गरी निकालिदिनु भएको थियो। र यिनीहरू चाहिँ सिङ्गल खालको हो कि फेरि, र यो सिङ्गल अजेलिया चाहिँ गमलामा भन्दा पनि भुइँमा एकदमै राम्रो हुँदो रहेछ। मजाले बर्डहरू पनि लागिरहेको छ कि अहिले हेर्नुहोस् न यसरी। सो म चाहिँ यिनीहरूलाई मेरो त्यो चाहिँ साइडमा रोप्छु। सबैभन्दा साइडमा चाहिँ म यो पर्पल कलरको फुल फुल्ने मेरो अजेलिया रोप्दैछु। यसको रुट बल चाहिँ हेर्नु न यस्तो ठुलो छ कि, सो खाल्डो पनि मलाई ठुलै बनाउनुपर्छ। सो म यहाँ खाल्डो बनाउँछु पहिला। गाह्रो छ हजुर, गाह्रो छ गार्डनिङ गर्न। अब यसलाई यहाँ प्लेस गरिदिन्छु यसरी। यो चाहिँ फेरि पिङ्क कलरको फुल फुल्ने हो, यसलाई पनि म यहाँ नजिकै सेट गरिदिन्छु, यसको नजिकै। यो दुईवटा अजेलियाको प्लान्टलाई चाहिँ मैले यो साइडमा कर्नरतिर सेट गराइदिएँ र अब बाँकी रहेको ठाउँमा चाहिँ यसरी हेर्नुहोस् त, मैले यो डग फ्लावरको बिरुवाहरूलाई राखिसकेको छु। अब यो सबैमा चाहिँ यिनीहरू रोप्छु है त म। फाइनली मैले फुल रोपेर भ्याइसकेँ। यो कुनामा चाहिँ अजेलिया सेट गरिदिएँ अनि अरूमा चाहिँ सबै डग फ्लावर रोपेँ। अहिले चाहिँ एकदमै गर्मी बढिसक्यो रहेछ क्या साथीहरू, यति बिरुवा रोप्दै my God पसिना निकालिदियो मेरो चाहिँ। ल अब चाहिँ म यिनीहरूमा पानी दिन्छु है त। यो भर्खर रोपेको सानो सानो बिरुवाहरूमा पनि साथीहरू पानी दिँदाखेरि चाहिँ बिस्तारै दिनुपर्छ है, चाहे त्यो गमलामा रोपेको होस् चाहे त्यो भुइँमा रोपेको होस् है। यसरी के साइड साइडबाट एउटा सर्कल जस्तो गोलो बनाएर यसरी हालिदिनुपर्छ है। यो चाहिँ मैले मेरो मम्मीबाट सिकेको, यसरी गोलो गरेर बिरुवामा पानी दिने भनेर। ल यसो गरेपछि चाहिँ जरा पनि हल्लिँदैन यसरी है त। ल साथीहरू, मेरो चाहिँ फाइनली काम भ्याइयो। अजेलिया डग फ्लावरलाई चाहिँ सर यहाँ रोपिदिएँ। त्यसपछि यसोको क्यारीको तल चाहिँ मेरो यो ह्याङ्गिङ पिटुनियाहरू थियो नि त, यसलाई चाहिँ यहाँ सेट गरिदिएँ। अरू गमला चाहिँ ल्याएको छैन कि, किनकि अझै काम बाँकी छ नि त। यो ह्याङ्गिङ पिटुनियाको चाहिँ एउटा व्हाइट परेछ, यो चाहिँ पिङ्क हो, I think यो ब्लू होला, यो चाहिँ थाहै छैन। अनि यो पनि ब्लू रहेछ। ए फुल्नु सुरु भयो। ह्याङ्गिङ पिटुनियाको चाहिँ फुल चाहिँ अलिक सानो सानो फुल छ, तर मजाले धेरै फुल्छ कि। अब कोपिला लाग्न सुरु भइसक्यो, अब मजाले फुल्छ होला। सो यो सानो भिडियो मेरो गार्डनमा पहिलो काम है यो नयाँ गार्डनमा। I hope हजुरलाई मेरो भिडियो मनपर्नेछ। भिडियो मन परेमा लाइक र सेयर गरिदिनु होला। साथसाथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। Thank you for watching.